सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। अहिले हामी कुस्मा र बागलुङको बलेवा जोड्ने यो नमुना झोलुङ्गे पुलमा उभिएर यो दृश्य छायाङ्कन गरिरहेका छौँ। जुन झोलुङ्गे पुलमा हामी उभिरहेका छौँ त्यो झोलुङ्गे पुल तल रहेको कालीगण्डकी नदीमाथि झन्डै 156 मिटरको उचाइमा रहेको छ भने यो पुल आफैमा 347 मिटर लामो रहेको छ।
उता खसेको छ र भन्ने।
कुनै बेलामा यो पुल नेपालको सबैभन्दा लामो झोलुङ्गे पुलमा गनिन्थ्यो र सबैभन्दा बढी उचाइ तलको सतहबाट सबैभन्दा बढी उचाइमा रहेको पुलमा पनि गनिन्थ्यो भने अहिले यसको ताज अर्कैले चाहिँ खोसे पनि यो पुल अझै पनि एउटा नमुना विशिष्ट झोलुङ्गे पुलको रूपमा रहेको छ। तल हामी देख्न सक्छौँ पवित्र कालीगण्डकी नदी, जसमा शालिग्राम शिला पाइन्छ भनेर संसारभरि नै यो नदीको चाहिँ चर्चा हुन्छ, त्यो नदी रहेको छ। अर्को हामी देख्न सक्छौँ यही पर्वतमा बग्ने एउटा चाहिँ चर्चित एउटा खोला छ, मोदी खोला। त्यो मोदी खोला चाहिँ यहाँ मिसिरहेको पनि हामी दृश्यमा देख्न सक्छौँ। र अलिकति उता अघि भर्खर एकजना म्याडमले पनि हामीलाई जानकारी गराउनु भएको थियो, त्यहाँ डाँडाबाट चाहिँ माथि झरना खोजिरहेको छ, सायद त्यहाँ माथिका पानी चाहिँ कालीगण्डकीमा त्यो झरना स्वरूप मिसिरहेको छ, माटो धुलाम्मे चाहिँ रहेको छ। र हामीसँग यहाँ अहिले दुईजना विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ परिचय उहाँहरू आफैले दिनुहुनेछ। र सुरु गर्नुहोस् ल रविन्द्र सर।
ल सम्पूर्णमा नमस्कार। म रविन्द्र कुमार महतो, म अहिले शिक्षा विकास समन्वय एकाइमा कार्यरत छु। ल अहिलेलाई यति गरौँ, धन्यवाद।
हुन्छ, हाम्रो हरिदत्त शर्मा हुनुहुन्छ।
नमस्कार नमस्कार सम्पूर्ण चाहिँ हाम्रो साथीहरूमा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। विशेष गरेर हाम्रो मौसमजी अनि त्यसपछि हाम्रो रविन्द्र सर यहाँ हुनुहुन्छ। हामी यो पर्वतको कैया र कुस्मा नगरपालिका वडा नम्बर 5 जोड्ने पुल छौँ। यो बागलुङ नगरपालिका 14 पनि भनिन्छ, कैया भनिन्छ। यहाँ आज अहिले भर्खरसम्म पानी परेका थियो, हामी अलिकति भिजे जस्तो देखिन्छ होला। यहाँ साँच्चै मौसमले भने जस्तै कालीगण्डकी, त्यसपछि तल त्यहाँ मोदी नदी, मोदी पनि छ र वृद्धाश्रमहरू पनि यहाँ वृद्धाश्रम छन्। बागलुङको खण्डमा पनि छ, यहाँ पर्वतको खण्डमा पनि छ। र अहिले यहाँ बाटोहरू खनिरहेको छ। यतापट्टि बाटो चाहिँ यता बलेवा खण्डबाट भने यतातर्फ हामी यहाँ जो देखिरहेका छौँ, हामी उता तलबाट हामी त्यो वृद्धाश्रम जान सक्छौँ त्यो ओह्रालोबाट। र यतापट्टि बाटो छ सिधै यो खलेबास नगरपालिकामा जोडिने बाटो पनि हामीसँग चाहिँ त्यो बाटोबाट पनि हामी जान सकिन्छ। र यिनै कुराहरू मैले जानकारी चाहिँ गराएँ।
हुन्छ, अब हामी चाहिँ यो पुलमा अघि बढ्दैछौँ।
हामी हिँडेको।
पुलको झन्डै हामी मध्य भागमा छौँ र यो अहिले भिडियो हामी एन्ड गरेर अर्को भिडियो हामी चाहिँ यसको डिटेल अर्को बनाउने कुरा छौँ।